नमस्कार, म गोपाल प्रसाद पराजुली, प्रदेश सभाको सचिव, प्रदेश नम्बर 1, प्रदेश सभा सचिवालय, विराटनगर। अब अलिकति यो प्रदेश सभाका सदस्यहरूको सुविधाको सम्बन्धमा कुरा गर्दाखेरि प्रदेश सभाका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन अहिले अब त्यसमा संशोधन भएर अहिले कायम भएका पदाधिकारीहरूले के कति सुविधा पाउनुहुन्छ भन्ने तर्फ म अलिकति प्रकाश पार्न चाहन्छु। सभामुखको पारिश्रमिक भन्ने महलमा 62,540 रुपियाँ उहाँले पाउनुहुन्छ। त्यस्तै गरेर प्रति बैठकको 1000 रुपियाँ बैठक भत्ता पाउनुहुन्छ। सञ्चार सुविधा अन्तर्गत टेलिफोन, इन्टरनेट र पत्रपत्रिका भनेर उहाँले 4000 रुपियाँ पाउनुहुन्छ। त्यस्तै गरेर आवास सुविधा उपलब्ध, यो चाहिँ आवास उपलब्ध गराउने नै हो, उपलब्ध नभएमा रु मासिक 20,000 दिने। सवारी इन्धनमा उहाँले सभामुखले 150 लिटर इन्धन पाउनुहुन्छ। अब सर्भिसिङमा भनौँ न यो चाहिँ उ गरेर 10 लिटर मोबिलको कुरा छ। बिजुली धारा महसुलमा 2500 रुपियाँ मासिक पाउने कुरा छ। दैनिक भ्रमण भत्ता कहीँ जानु पऱ्यो भने उहाँले दैनिक 2500 रुपियाँ पाउनुहुन्छ। विदेश भ्रमणमा जाँदाखेरि प्रतिदिन अमेरिकी, यो चाहिँ सहर हेरी फरक पनि हुन्छ, 200 अमेरिकी डलर पाउने भनेर उल्लेख छ। र यात्रा बिमा बापत प्रति भ्रमणहरू 10 लाख रुपियाँसम्मको यात्रा बिमा हुने गरेको छ। मासिक चाहिँ आवास सुविधा, बैठक भत्ता, सञ्चार टेलिफोन आदि इत्यादि गरेर यो चाहिँ 1 लाख रुपियाँ उहाँलाई लाग्दैन मासिक रूपमा। 90, 92 हजार, 95 हजारसम्म त्यो चाहिँ इन्धनको भाउ तलमाथि हुँदाखेरि त्यस्तो भइरहने अवस्था छ। त्यस्तै गरेर उपसभामुखज्यूले 59,000 रुपियाँ पाउनुहुन्छ पारिश्रमिक, उहाँको पनि 1000 रुपियाँ चाहिँ बैठक भत्ता नै हो। सञ्चार सुविधा 3000 पाउनुहुन्छ। उनीहरूले उहाँलाई पनि घरको 20,000 रुपियाँ उपलब्ध गराउने छ। र फर्निचर यो चाहिँ 5 वर्षमा एकपल्ट उहाँलाई चाहिँ फर्निचर बापतमा 20,000 रुपियाँ उपलब्ध गराउने भनेर यो सुविधा सम्बन्धी ऐनले व्यवस्था गरेको छ। त्यस्तै उहाँले जस्तो सभामुखज्यूले 150 लिटर इन्धन पाउनुहुन्थ्यो भने उहाँले 125 लिटर इन्धन पाउने छ। अब जो स्पेसल उहाँ काजमा खटेर जानुभयो भने त छुट्टै हामीले इन्धन खटाइयो भनेदेखि सभामुखले खटाउनु भयो भने छुट्टै इन्धन थप पाउनुहुन्छ त लागेको इन्धन। त्यस्तै बिजुली महसुलमा 2000 रुपियाँ पाउने, दैनिक भ्रमण भत्तामा 2000 रुपियाँ पाउने, विदेश भ्रमण भत्तामा 175 रुपियाँ पाउने र यात्रा बिमा उहाँको पनि 10 लाख रुपियाँ नै हो। सचिवालयमा सभामुखलाई एकजना अधिकृत स्तरका प्रमुख स्वकीय सचिव, नासु स्तरका चाहिँ स्वकीय सचिव र एकजना कम्प्युटर अपरेटर, एकजना भान्से, एकजना कार्यालय सहयोगी, एकजना ड्राइभर सुविधा अन्तर्गत पाउने व्यवस्था छ। उपप्रमुखज्यूलाई नासु स्तरको स्वकीय सचिव, एकजना भान्से, एकजना सवारी चालक, हल्का सवारी चालक पाउने व्यवस्था छ अन्तर्गत पर्छ। त्यस्तै गरेर प्रमुख प्रतिपक्ष दलको नेताको कुरा गर्दाखेरि उहाँले पनि 59,000 नै पाउने हो पारिश्रमिक। त्यस्तै गरेर बैठक भत्ता 1000, सञ्चार सुविधा 3000, यो अब आवास सुविधा चाहिँ मासिक 19,000, घर भाडा बापतमा 19,000 पाउनुहुन्छ। उहाँलाई आवास भनेर छुट्टै उपलब्ध गराउने व्यवस्था गरेको छैन र उहाँहरूले 19,000 चाहिँ यो चाहिँ मान्य सदस्यहरूले पनि 19,000 पाउनुहुन्छ। अरू सदस्य सबैले 15 किलोमिटरभित्र चाहिँ घर हुनेले पाउनुहुन्न। उहाँहरूले एकमुष्ट चाहिँ मासिक 60,000 रुपियाँ घर मर्मत खर्च भनेर पाउनुहुन्छ र उहाँहरूले चाहिँ 19,000 रुपियाँ अरू घर नहुनेहरूले 19,000 पाउनुहुन्छ। त्यस्तै गरेर अब फर्निचर फिक्सर्समा चाहिँ सुरुमै 5 वर्षको लागि, अब अहिले मान्यहरू आउनुभयो 93जना, कतिजना मन्त्री भएर जानुहुन्छ, मन्त्री भएर बाँकी रहनुभएका मान्यहरूलाई हामीहरू 20,000को दरले उहाँलाई सुरुमा चाहिँ इन्स्टलेसन कस्ट त लाग्छ नि त, त्यो हामीहरू उपलब्ध गराउँछौँ। र पदाधिकारीहरूले पाउने त्यो इन्धन चाहिँ 125 लिटर नै हो। अरू पदाधिकारीहरूले चाहिँ उहाँहरूले स्वकीय सचिव एकजना नायब सुब्बा स्तरको 12 कक्षा उत्तीर्ण गरेको अथवा प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरेको नेपाली नागरिकले नायब सुब्बा स्तर राप अनङ्कित प्रथम श्रेणीको तलब भत्ता पाउने गरी उहाँले स्वकीय सचिव राख्नु पाउने व्यवस्था छ अरू पदाधिकारीहरूको लागि। मान्यहरूले तलब भत्ता पाउने चाहिँ उहाँहरूले यो 53,100 रुपियाँ पाउनुहुन्छ। त्यस्तै गरेर बैठक भत्ता 1,000 हो, सञ्चार सुविधा 2,500, आवास सुविधा त्यही मासिक घर भाडा 19,000 हो। अब फर्निचर फिक्चर्स सुरुमै त्यही 20,000 रुपियाँ दिने हो र एकजना स्वकीय सचिव पाउने व्यवस्था।